मेटेसी भागेको मसिनी उस्तै देखे 4 वर्ष पछि नि पोखरामा।
तिमी पनि झन् राम्री भएछौ, कोपिला नि फक्रिँदै रहेछ पोखरामा।
पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका बाल गायिका कमला घिमिरे र मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले मिलन लामासँग 4 वर्ष पहिले लाइभ दोहोरी गाएको र फेरि पनि मिलन लामा र आफ्नो जम्का भेट सारङ्गी संसारमा भएको जानकारी गराउनु भएको छ। 4 वर्षपछि पनि मिलन लामा उस्तै आफूसँग लाइभ दोहोरी गाएर आफूहरूले निकै नै रमाइलो गरेर कडा शब्दमा आफूले मिलन लामासँग लाइभ दोहोरी गाउने अवसर मिलेको हुँदै गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। यतिखेर आफू काठमाडौँ आएको समय विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरूको तयारी रहेको र आफूले गायक मिलन लामाकै विभिन्न गीतहरू सुन्दै आफू कलाकार भएको पनि बाल गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूहरूले गाएको लाइभ दोहोरी केही घन्टामा निकै नै राम्रो प्रतिक्रिया आएको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न कार्यक्रममा आफू उपस्थित हुँदै आएको बाल गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा आफूले सानै उमेरदेखि आफूले लोकसम्राट गायक राजु परेलसँग लाइभ दोहोरी गाएपछि आफूलाई कमला घिमिरे भनेर आफूलाई देश तथा विदेशमा विभिन्न कार्यक्रममा निमन्त्रणा आउने क्रम जारी रहेको र पछिल्लो समय आफ्नो पढाइको कारणले आफूले विभिन्न देश तथा विदेशको कार्यक्रममा उपस्थित हुन पनि नसकेर यतिखेर आफूले मिलन लामासँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले मन पराइदिएको जानकारी गराउनु भएको छ। गायक मिलन लामाले पनि पछिल्लो समयको निकै नै भाइरल र निकै नै प्रतिभाशाली बाल गायिका कमला घिमिरेसँग फेरि पनि आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र गायिका कमला घिमिरे र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले मन पराइदिएको हामीलाई जानकारी गराउनु भएको छ। आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदा भाइ बहिनीहरूसँग आफूलाई लाइभ दोहोरी गाउँदा आफूलाई निकै नै रमाइलो लाग्ने पनि गायक मिलन लामाले जानकारी गराउनु भएको छ। पछिल्लो समयकै निकै नै चर्चित बाल गायिका कमला घिमिरेसँग त शब्दको खानी रहेको र आफूभन्दा निकै नै कडा शब्दमा लाइभ दोहोरी प्रस्तुत गर्न सक्ने र सलजा पनि निकै नै कडा शब्दमा कमला घिमिरेले आफूसँग लाइभ दोहोरी गाएको जानकारी गराउनु भएको छ। गायिका कमला घिमिरेले आफूले केही वर्ष अघि गाएको लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल, फेरि पनि आफूले गायिका कमला घिमिरेसँग लाइभ दोहोरी गाउने अवसर मिलेको हुँदै गायक मिलन लामाले जानकारी गराउनु भएको छ।